नेपाली फुटबल ग्लोरीमा एकदमै स्वागत गर्न चाहन्छु। आजको एपिसोड निकै नै स्पेसल छ, किनभने नेपाली फुटबल टिमले स्पेसल्ली मेन्सको कुरा गर्ने हो भने नयाँ कोच पाएको छ, त्यो पनि फरेन कोच। र यो कोच कहाँ कुन देशका हुन्, उनले कस्तो खेलाइरहेका थिए, उनले कति एक्सपिरियन्स छ, उनले कस्तो प्रदर्शन गरिरहेका छन्, कुन कुन कोचको लेभल भनौँ न होइन, उनको एक्सपिरियन्सदेखि सबैको बारेमा आज स्पेसल्ली कुरा हुन्छ आजको एपिसोडमा। भिडियो निकै नै रोमाञ्चक हुनेछ, अन्तिमसम्म गएर हेरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। सबैभन्दा पहिला कुरा गरौँ नेपाली मेन्स फुटबल टिम। हामीलाई थाहा नै छ कि अल्मुतारीको टाइममा एकदमै हाइप पाएको नेपाली फुटबल टिमले त्यसपछि इटालियन म्यानेजर भिन्चेन्चो प्राप्त गरेको थियो। तर भिन्चेन्चोले पनि खासै राम्रो प्रदर्शन गर्न नसकेको हुनाले उनी पनि बर्खास्त भएका थिए। त्यसपछि इन्टेरिम म्यानेजरको रूपमा नवीन न्यौपानेलाई सुम्पिएको थियो एन्फाले। र त्यसमा नेपालले दुईवटा महत्त्वपूर्ण फ्रेन्डली गेम खेलेको थियो, वा अथवा हामी त्यसलाई ट्राई नेसन टुर्नामेन्ट पनि भन्न सक्छौँ। ताजिकिस्तानसँगको पहिलो गेममा 4 गोलले पराजित भएको नेपालले दोस्रो गेममा अफगानिस्तानसँग पनि त्यही नतिजा निकाल्छ भन्ने सबै फुटबल फ्यानको कल्पना थियो, तर अफगानिस्तानलाई 2-0ले पछार्न पुगेको थियो नेपाली फुटबल टिम। त्यसपछि कुनै पनि टुर्नामेन्ट वा अथवा कुनै पनि गेम नेपालले खेलेको छैन। त्यसपछि कोचकै सर्चमा भनौँ, कुन कोचलाई नेपाल लिएर आउने वा कुन कोचलाई चाहिँ अबको नेपाली फुटबल टिमलाई ह्यान्डल गर्ने भन्ने लर्को नै चलिरहेको थियो। त्यसमा विभिन्न म्यानेजरहरूको नाम, विभिन्न एन्फाको भनौँ न होइन, इभन डोमेस्टिक खेलाडीहरूकोदेखि लिएर डोमेस्टिक प्रशिक्षकहरूको पनि नामहरू आइरहेको थियो र एन्फाले जहिले पनि खोजिरहेको थियो। र फाइनल्ली एन्फाले एनाउन्समेन्ट नगरे पनि विभिन्न हाम्रो खेलकुददेखि लिएर विभिन्न स्पोर्टको नेपालको ठुलो पत्रिकाहरू वा जर्नलिजमहरूले यो न्युज अफिसियल गरिसकेका छन् र नेपालले फाइनल्ली अस्ट्रेलियन म्यानेजर म्याट रस पाइसकेको छ र यो अफिसियल हुनलाई केही दिन हामीले कुर्नुपर्ने देखिएको छ। सो म्याट रसको कुरा गर्नुपर्दाखेरि 47 वर्षका अस्ट्रेलियन सिटिजनसिप म्याट रसले नेपालको अबको भनौँ न स्क्वाडलाई सुम्पिने भइसकेका छन्। र उनी को हुन्, उनी कस्ता खालका हुन् भन्ने चाहिँ हामीले अबको भिडियोमा चर्चा गरौँ। सबैभन्दा पहिलो कुरा गरौँ उनले गरेको एक्सपिरियन्सको हिसाबको कुरा। 2014को बुन्डेसलिगामा हेर्ने भने डिएफएल पोकल विनरको रूपमा उनी भनौँ न उनको टिम भिडियो एनालाइसिसको रूपमा उनले काम गरेका थिए। त्यसपछि सबभन्दा इम्पोर्टेन्ट भनेको 2015को UEFA women champion league winner रहेको फ्र्याङ्कफर्टको वुमेन्स टिमकोमा पनि भिडियो एनालाइसिसको रूपमा काम गरेका थिए। त्यसपछि हेड कोचको रूपमा उनले 2016मा युएफए वुमेन च्याम्पियन लिगको सेमिफाइनलिस्ट बनाएका थिए आफ्नो टिमलाई। त्यसै गरी 2022मा AFC women Asian cup रनरअपको रूपमा एसिस्टेन्ट कोच पनि गरेका थिए। त्यसै गरी 2023को फिफा वुमेन वर्ल्ड कपको क्वालिफिकेसनमा पनि एसिस्टेन्ट कोच गरिएका हुन्। विगत हामी 4-5 वर्ष हेर्ने हो भने उनी एसियन फुटबलतिर नै लागिरहेका छन्। एसियन फुटबलमा हामी हेर्ने हो भने कोरियाको टिमलाई उनले नेतृत्व गरिरहेका छन् र एसिस्टेन्ट कोचको रूपमा काम पनि गरिरहेको हामीले प्रष्ट रूपमा झल्किएको देख्न पाउँछौँ। त्यसै गरी 2023-24को सिजनमा अल्कादिसाको एफसी अन्डर 19को लागि पनि उनले दायित्व गरेको वा कर्तव्य निभाएका वा कोच गरेको भन्न सकिन्छ। सो स्पेसल्ली उनको हेर्ने हो भने उनको एक्सपिरियन्सको हिसाबले उनीसँग युएफए प्रो लाइसेन्स पनि रहेको छ। त्यसै गरी वुमेन्स फुटबलको एसिस्टेन्ट म्यानेजर हामीले कुरा गरिसक्यौँ अघि नै कोरिया टिमको। त्यसै गरी च्याम्पियन लिगमा हेर्ने हो भने फ्र्याङ्कफर्ट जस्तो टिमलाई भिडियो एनालाइसिसको रूपमा उनले विनर पनि बनाएका छन् च्याम्पियन लिगको। सो एक्सपिरियन्सको हिसाबले नेपाललाई चाहिने कोच त प्रशस्त रूपमा नै देखिन्छ। तर अब मेन कुरा भनेको एन्फाले कसरी ह्यान्डल गर्छ होइन, प्लेयरहरू कसरी सेलेक्सन हुन्छन्। सो उनको टेन्युरमा चाहिँ एन्फा म्यानेजमेन्ट, त्यसै गरी प्लेयरहरूको रोल र सबैजनाको कोअर्डिनेसनमा चाहिँ टिम कसरी अगाडि बढ्छ भन्ने एकदमै ठुलो कुरा हो। किनभनेपछि कुनै पनि टिमलाई चाहिँ कुनै पनि बिग म्याचदेखि लिएर बिग टुर्नामेन्टमा चाहिँ राम्रो प्रदर्शन गर्नु छ भनेपछि त्यहाँ एन्फाले प्लेयरहरूको लागि भनौँ न न्युट्रिसनदेखि लिएर डाइट वा इन्फ्रास्ट्रक्चरदेखि लिएर फेसिलिटिजहरू चाहिँ प्रोभाइड गर्नुपर्छ र कोचले त्यही रूपमा चाहिँ प्लेयरहरूको सेलेक्सन गरेर प्लेयरहरूलाई कसरी खेलाउने होइन, कुन फेसिलिटिजमा ट्रेनिङको सेसनदेखि लिएर ट्रेनिङ ग्राउन्ड, प्र्याक्टिस म्याचेसहरूदेखि लिएर सम्पूर्ण कुरामा सबभन्दा पहिलो रोल आउँछ एन्फाको। एन्फा पछि एन्फाको डाइरेक्टर पदाधिकारीहरूको रोलसँगै कोचसँग कसरी कोअर्डिनेट गरेर टिमलाई कसरी अगाडि बढाउने भन्ने चाहिँ मेन भनेकै कोचको र एन्फाको कुराहरू हुन्छ। सो त्यसपछि प्लेयरहरूको कुरा आउँछ कि प्लेयरहरूले त्यो म्यानेजमेन्टमा, त्यो फेसिलिटिजहरूमा चाहिँ कसरी ट्रेनिङ गरेर आफ्नो कसरी ठुलो नतिजा निकाल्ने भन्ने कुरा आउँछ। सो कोच पाइसकेको छ म्याट रस, एकदमै राम्रो कोच भन्न सक्छौँ, किनभने नेपालले नपाएको होइन, विगतमा हेर्ने हो भने पनि एकदमै ठुल्ठुलो कोच पाएको छ। मेन कुरा भनेको एन्फा र प्लेयरहरू भनौँ न, एन्फाले कस्तो फेसिलिटिज प्लेयरहरूलाई दिन्छ र कोचले कुन कुराहरू चाहिँ एन्फासँग माग्छन् र एन्फा कोचले मागेको अनुसारले एन्फाले त्यो फेसिलिटी, त्यो ट्रेनिङ मोडलहरू होइन, त्यो स्ट्रक्चरहरू दिन्छ कि दिँदैन भन्ने अर्को ठुलो कुरा हो। सो आजको भिडियोमा म्याट रसको बारेमा हामी चर्चा गरिरहेका छौँ। कोचको चर्चा गर्नुभन्दा पनि अब टिम ह्यान्डल गरेर कसरी अगाडिको फिक्सरहरूमा, इम्पोर्टेन्ट सेसनहरूमा, इम्पोर्टेन्ट ट्रेनिङदेखि लिएर म्याचेसहरू र अपकमिङ टुर्नामेन्टमा नेपालको सेलेक्सनदेखि लिएर कसरी टिम अगाडि बढ्छ भन्ने ठुलो प्रश्नवाचक चाहिँ म एन्फालाई पनि छोड्न चाहन्छु, म्यानेजमेन्टलाई पनि छोड्न चाहन्छु र कोचलाई कसरी लिएर चाहिँ एन्फा चाहिँ होइन अगाडि बढ्छ र सेलेक्सनमा पनि ठुलो क्वेसन आउँछ। सो आजको लागि यति नै भन्न चाहन्छु। राम्ररी भिडियो हेरिदिनु होला र नयाँ कोच म्याट रसको बारेमा भन्दा पनि नेपाली फुटबल टिमको उदय कसरी हुन्छ, सो यो भिडियो अन्तिमसम्म हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अर्को भिडियो अपडेटका साथ हामी आउने नै छौँ। See you soon in the next video. Jay Nepal.